हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। सो आज चाहिँ 2082 ज्येष्ठ 5। सो आज चाहिँ हामी एउटा राइड जान लागेको व्हाइट गुम्बामा। अब धेरै वर्षपछि चाहिँ व्हाइट गुम्बा नै खोलेको छ होइन। म चाहिँ यता मेरो साथीलाई कुरिरहेको छु। अब त्यस्तै हो, हामी जान्छौँ। अब यहाँबाट चाहिँ भ्लग त सुरु गर्दिनँ, किनभने स्वयम्भूसम्म त सबैलाई बाटो थाहा पाइहाल्छ होइन। अब स्वयम्भूदेखि चाहिँ म ठ्याक्क रोड देखाउने छु, व्हाइट गुम्बा जाने बाटो कहाँबाट हो होइन। अनि आज हेरौँ खुल्ला हुन्छ कि हुँदैन। ल, म चाहिँ ठ्याक्क बाइकमा छु। अब यहाँबाट हामीहरू डाइरेक्ट उता टेकु हुँदै डाइरेक्ट स्वयम्भू नै पुग्छौँ। अनि त्यहाँबाट चाहिँ म भ्लग चाहिँ सुरु गर्छु। ट्रिप मिटर चाहिँ एउटा जेरो गरिहाल्छु म। ल, अब यहाँबाट चाहिँ सुरु हुन्छ। अहिले चाहिँ म ठ्याक्क इखालोकोमा छु। साथी नै आउँदैछ। ल, let's go.
A few moments later.
So guys, हामी चाहिँ अहिले अब ठ्याक्क स्वयम्भूमा पुग्यो, यता बुद्ध पार्कमा। अब व्हाइट गुम्बा जाने बाटो चाहिँ कुन चाहिँ भन्नाले यहाँबाट रोड क्रस गरेर यो येल्लो हाउसको साइडबाट होइन, यो गेटबाट चाहिँ हामी छिर्नुपर्छ। अब म चाहिँ यहाँबाट यसरी भिडियो बनाउँछु, टाइम ल्याप्स हालेर, अनि हेर्दै गर्नु होला। व्हाइट गुम्बा जाने बाटो चाहिँ यही हो है। अब बाटै बाटो हुनु जाने, अलिकति कन्फ्युजन चाहिँ छ, उकालोहरू छ। अब मेरो चाहिँ थर्ड टाइम हो, साथीको चाहिँ फर्स्ट टाइम हो। थर्ड टाइम भयो भने दुईचोटि चाहिँ कस्तो भन्नाले गुम्बा नै क्लोज थियो। झिन्नीको अवेर हुनुहुन्छ छैन? तर गुम्बा क्लोज कहाँ? बाटो चाहिँ एउटा दुइटा ठाउँमा अलिकति कन्फ्युज चाहिँ छ, तर अलि रिकल त भइहाल्छ। चाहिँ रमाइलो छ, अलि उकालो छ। स्कुटरहरूलाई चाहिँ अलि गाह्रो चाहिँ हुनसक्छ स्कुटरहरूलाई। बाइक भनेको त तानिहाल्छ, स्कुटर चाहिँ अलि अप्ठ्यारो चाहिँ हुनसक्छ। आज बिदा नभए नि कस्तो जाम रहेछ ल। उकालो चाहिँ धेरै छ गाइस। अब हामीहरू पुग्नै लाग्यो, त्यस्तै 5-10 मिनट्स होला कि। मेरो थर्ड एटेम्प नै भन्नु पर्ला, किनभने पहिला दुईचोटि आउने बेलामा चाहिँ गुम्बा बन्दै थियो क्या, बन्द नै थियो। अब योपालि खोइ खुल्छ कि खुल्दैन होला, खुल्यो भने चाहिँ गुड लक।
गाइज अब देख्न चाहिँ थाल्यो है, व्हाइट गुम्बा देख्न थाल्यो, तर बिदा नभए नि प्याक चाहिँ प्याकै रहेछ ल पुरै। कति गाडी हो, ओहो, झन् बिदाको दिनमा के मात्र होला।
A few inches later.
Guys हामीहरूले बाइक चाहिँ उता हालेर अब चाहिँ माथि जाँदैछौँ। वेदर चाहिँ पुरा पानी पर्ला जस्तो छ, तर पनि केही छैन। मेरो चाहिँ अब फर्स्ट टाइम हो है, किनभने यता तलसम्म आइयो जहिले बन्द हुन्थ्यो, अब चाहिँ फर्स्ट टाइम हो। त्यस ठाउँ चाहिँ धेरै राम्रो छ है। यसो नेटमा हेर्ने बेलामा रिल्सहरूमा देखेर मात्र थाहा पायो कि, भन्नाले व्हाइट गुम्बा चाहिँ अब 26 मेसम्म मात्र खुल्ला हुन्छ भनेर चाहिँ लेखेको थियो होइन। ल व्हाइट गुम्बा नै पुग्यो। त्यही त भने आज मन्डे हो के, जेठ 5 गते हो। आज केही बिदा नै होइन, पब्लिक होलिडे नै होइन, स्याटरडे नै होइन, विकेन्ड नै होइन, तर नि यति मान्छे छ। ल कहिले फोटो नलिने मान्छे यहाँ फोटो लिइरहेछ। प्याक ल ए बिदा, मैले बिदामा आएको भए त आम्मामामामा माछा बजार हुन्थ्यो, माछा बजार। त्यही भने तर बाइकको पार्किङ चाहिँ पाएछौँ होइन। ल ठाउँ त राम्रो छ, सबको फोटो ल टिकटक नै भइरहेको रहेछ। वेदर चाहिँ चिलै छ, त्यस घाम लागेन, आनन्द भयो ल। मैले त बाटोको त भिडियो हालिसकेँ, अब टाइम ल्याप्स गरेर चाहिँ ठ्याक्क हालिदिन्छु, बाटो कन्फ्युज नहुने गरी। व्हाइट गुम्बा धेरै त्यो नेपालमा त्यो 72 सालको अर्थक्वेक आएर चाहिँ धेरै वर्षसम्म चाहिँ बन्द भइरहेको थियो। अब त्यही हो, 10 दिनको लागि खोलेको भनेर चाहिँ रिल्समा चाहिँ देखाएको थिएँ कि मैले। अब भन्नाले धेरै दिन नै खोल्दैन होला, कमिङ मन्डे होइन, मे 26 सम्म मात्र खुल्छ भनेर चाहिँ भनेको छ। क्राउड चाहिँ क्राउड छ है। र मेन भगवान् चाहिँ उता रहेछ, गौतम बुद्ध छ, मैत्री बुद्ध है। गाइस सकेसम्म चाँडो भिजिट गर्नु होला, तर स्याटरडे चाहिँ नआउनु होला यार। स्याटरडे चाहिँ त वाइल्ड प्याक हुन्छ क्या, स्याटरडे यसो फ्राइडे वाइल्ड प्याक हुन्छ ल। कबै माछा बजार ल कति मान्छे हो, आम्मामामामा।
मेला
यो त आजको मेला हो क्या हो। ल कति मान्छे हो।
भैरवनी पुरा पानी पर्ला पर्ला जस्तो छ।
खाली दिएर
त्यही त, हामीले त खाली होला भनेर यो टाइममा आएको त। ओहो, खोइ भित्र नि के भइरहेको रहेछ? भित्र खै के भइरहेछ यार यता?
चप्पलमा।
ल गाइस, यता चाहिँ प्रे भइरहेछ है, सबै मङ्कहरूको चाहिँ प्रे भइरहेछ। धेरै ठुलो स्वरले पनि नबोलौँ होला। धेरै मान्छे छ गाइस, आम्मामा, कति प्रेयर्सहरू क्या धेरै छ। धेरै ठुलो स्वरले चाहिँ नबोलौँ, डिस्टर्ब होला। धेरै छ आमामा। ल गाइस, व्हाइट गुम्बा आउने डेस्टिनेसन नै सक्सेसफुल भयो है। ठाउँ चाहिँ धेरै राम्रो है। यता पुरा पार्क टाइपको नि बनाएको छ, डेकोरेसनहरू। ल के हो, गाडीको सोरुम छ क्या हो? गाडीहरूको सोरुम छ क्या हो यार यता नि। ल यता कुखुरा फार्मिङ, डग फार्मिङ हुने रहेछ है। यो चाहिँ याद गरेको थिएन। ओके, यहाँ चाहिँ पुरा फोटोसुटहरू भइरहेछ। खोइ माथि चाहिँ जान मिल्दैन जस्तो लाग्छ मलाई। खतरा रहेछ त। ओहो, सोचेको थिएन यार यति मान्छे आउँछ भनेर, त्यो नि वर्किङ डेजमा क्या। काक्सिल मज्यू। माथि चाहिँ जान मिल्दैन है, नो इन्ट्री लेखिरहेको छ, नत्र यहाँबाट यसरी माथि गएर चाहिँ अझै राम्रो भ्यू देख्थ्यो होला। ल भगवान्हरू नि कस्तो राम्रो राम्रो छ है। ल ल मान्छेहरू हेरौँ न, ल मान्छेहरू हेरौँ न, वर्किङ डेजमा के त्यो नि। यो डेकोरेसन नि कस्तो राम्रो रहेछ ल, पुरा ड्रागन टाइपको है, ड्रागन। डेन्जर पानी पर्ला जस्तो छ। गाइज भिजिट चाहिँ गर्नु होला, तर वर्किङ डेजमा है, बिदा बेला चाहिँ नआउनु होला। वाइल्ड प्याक छ, वाइल्ड। गाइज अब पानी चाहिँ पऱ्यो है, धन्न हामीले चाहिँ साथीले चाहिँ छाता अनि मैले चाहिँ डबल रेनकोट चाहिँ ल्याएको छौँ। पानी चाहिँ पर्न थाल्यो। ल त्यो क्राउड लास्टै छ, हामी धेरै बेर बस्दैनौँ होला। यहाँबाट डाइरेक्ट स्वयम्भू जान्छौँ। स्वयम्भू चाहियो भने अब बाबा छु नि र बाबा छु नि वा मसा चाहिँ पल्खो चाइलायो भनेको। पानी पऱ्यो भने चाहिँ यसो पार्क र स्वयम्भू घुम्न जाउँ भनेर सोचिरहेको थिएँ। अब बेसरी परेन भने चाहिँ जाउँला। त्यहाँ कस्तो छ ठाउँ?
Very nice.
Left साइडमा एउटा गाडी यतिकै हाल्ला रहेछ, राइट साइडको आएर दुइटा गाडी जाम भएर बाइकहरू पछाडिबाट हर्न दिएर होइन दुईजनाको झगडा भइरहेको थियो।
A few moments later.
Danger पानी पर्यो गाइस, डेन्जर डेन्जर पानी पर्यो। हामी चाहिँ यसरी वेट गरिरहेको छौँ। ए ल यहाँ मान्छेहरू ल पुरा मेला जस्तै छ त। अघिसम्म घाम लागिरहेको थियो।
So guys, this is the view है। आज त्यति क्लियर त छैन, तर राम्रै देखिरहेको छु। हामी चाहिँ अब पानी परेर एकछिन यता वेट गरिरहेको छौँ। अब पानी अलि कम भयो भने चाहिँ फेरि एक राउन्ड घुमेर चाहिँ हामी डाइरेक्ट स्वयम्भूमा जान्छौँ। यता चाहिँ एउटा खोइ खाने कार्यक्रम चाहिँ भइरहेको जस्तो लाग्यो। बल्ल पानी परेको रोक्यो। अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो। क्राउड चाहिँ छ है फेरि, क्राउड चाहिँ पानी परे नै जे भयो नि छ। ल लास्ट टाइमको लागि। सो गाइज, अब चाहिँ 1:30 हुन लाग्यो। हामी चाहिँ अब फर्किन लाग्यो। क्राउड चाहिँ झन् बढेछ है। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट पार्किङमा गएर त्यहाँतिर बुद्ध पार्कसम्म चाहिँ जान्छौँ होला। सो बाई बाई व्हाइट गुम्बा। अब मन्डेसम्म मात्र खुल्छ होला। अब त्यो पछि चाहिँ आफ्टर अ लङ टाइम। यहाँ चाहिँ कस्तो भन्नाले स्टेप बाई स्टेप चाहिँ हुँदो रहेछ। उता एउटा स्ट्याचु छ, यता स्ट्याचु छ, त्यहाँ मेन टपमा चाहिँ धेरैहरू स्ट्याचुहरू छ है बुद्धको। पेन्टिङ नै कस्तो राम्रो रहेछ। ओके गाइज, हामी चाहिँ अब फर्किँदै हो है। अब पार्किङमा पुग्छौँ। अब पार्किङमा चाहिँ आयो, बाइक पनि निथ्रुक्क भएछ। अब हामी यहाँबाट चाहिँ डाइरेक्ट यसरी लेफ्टबाट गएर डाइरेक्ट स्वयम्भूमा जान्छौँ। ल व्हाइट गुम्बा नै आइयो है। ठाउँ चाहिँ धेरै राम्रो छ। मन्डेभित्र चाहिँ आउनु होला है, 26 मे भित्र चाहिँ आउनु होला। त्यो पछि चाहिँ बन्द हुने बेर छैन। So let's go. गाडी त पन्की स्योर जाम दिएछ र।
पाली पाली का।
A few moments later.
Guys, finally Buddha पार्कमा आइयो है। फर्किने बेला यस्तो जाम थियो, यस्तो जाम थियो, आमामा के भन्ने यार। व्हाइट गुम्बामा यस्तो गइरहेको मान्छे छ कि मान्छेहरू वाइल गइरहेको छ यार। यस्तो जाम थियो आमामा। हामीहरू त कति झी गुलि जामे लाग्छ।
गएर छौ जाम छौ सिराला म्यो हाना म्यो सिराला म्यो।
जस्तै। बुद्ध पार्कमा आएर नि दर्शन गरियो होइन। व्हाइट गुम्बा चाहिँ खोइ यता यता पर्ला कि यता चाहिँ पर्ला, जस वाइल्ड प्याक थियो यार आम्मामा। जसरी जसरी भयो नि जाममा कसरी कसरी छुटेर चाहिँ आइयो। स्याटरडे त के हालत हुने हो यार। त्यहाँ व्हाइट गुम्बाको रोडको लागि अब छुट्टै ट्राफिकहरू छ क्या त्यहाँ। रोडमा त्यो ट्राफिक जाम हुन्छ भने त्यस्तो जाम थियो। ल अब हामी चाहिँ अहिले बुद्ध पार्कमा छौँ। अनि साथी चाहिँ उता हङ्ग्री हिरोजमा जाने अरे। हङ्ग्री हिरोजमा यसो गएर हेरौँ के कस्तो छ। ओ हङ्ग्री हिरोज नि, ओ साइनबोर्ड खला। अँ त्यही हो ल, त्यही हो हङ्ग्री हिरोज। हामी त्यहाँ एकछिन जान्छौँ, केही मन पऱ्यो भने केही सामान किनौँ ल मार्बलको। So let's go. So guys, हामी चाहिँ हङ्ग्री हिरोजमा गएर यसो हेर्न गयौँ। अब पार्किङमा त पुगिहाल्यौँ। अब डाइरेक्ट होम। अहिले चाहिँ ठ्याक्क कति बज्यो, 2 बज्यो होला। ल अब डाइरेक्ट जानु लाग्यो।
3:28 a.m.
Alright guys, म चाहिँ ठ्याक्क घर पुगेँ। अब जो आजको दिन नै रमाइलो भयो। ट्रिप मिटर चाहिँ रिसेट गर्ने बेलामा चाहिँ आउन जानलाई चाहिँ त्यस्तै 24 किलोमिटर रहेछ, जस नजिकै रहेछ, काठमाडौँको नजिकको राम्रो घुम्ने ठाउँ।
So thank you for watching. Like, share and subscribe पनि गरिदिनु होला। Peace out.